नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु फेरि पनि उपस्थित भइसकेको छु विश्वकै महान पुस्तक, विश्वविख्यात पुस्तक भएका you can win Shiv खेराद्वारा लेखिएको यो पुस्तकको अडियो समरी अध्याय 12 यानि कि यस पुस्तकको अन्तिम च्याप्टर लिएर उपस्थित भइसकेको छु। मित्रहरू, भनिन्छ नि लिडर्स आर रिडर्स। यदि तपाईँ कुनै पनि क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईलाई रिडर गर्नु आवश्यक छ। पढ्नु सबैभन्दा ठुलो महत्त्वपूर्ण छ। त्यसको लागि हाम्रो च्यानलमा विभिन्न किसिमका विश्वविख्यात पुस्तकहरू, सेल्फ हेल्पका बुकहरूको अडियो समरी पाउन सक्नुहुनेछ। तपाईहरूले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर र सेयर गरेर, कमेन्ट गरेर तपाईहरूले सहयोग गर्न सक्नुहुन्छ। तपाईहरूको एक सेयर, एक कमेन्ट र एक लाइकले मेरो जीवनमा ठुलो परिवर्तन ल्याउनेछ। आउनुहोस् सुरु गरौँ। च्याप्टर 12, भ्यालुज एन्ड भिजन। यही कारणका लागि सही काम, सही कारणको लागि सही काम। हाम्रो काम विगतलाई दोष दिनु होइन, बरु भविष्यको मार्ग निश्चित गर्नुहोस्। जोन एफ केनेडीले के भन्नुभयो भने हाम्रो काम विगतलाई दोष दिनु होइन, बरु भविष्यको मार्ग निश्चित गर्नु हो। बच्चा जन्मदा सबैभन्दा बढी खुसी को हुन्छ, दुखी को हुन्छ? त्यही बच्चा जब मान्छे मर्छ त्यति बेला ठुलो ठिक उल्टो हुन्छ। हामीले यो दुनियाँमा केही राम्रो गर्न सक्यौँ भनेर हामी खुसी हुनु पर्दछ। मानिसको देहान्त हुँदा दुनियाँलाई रुन दिनु राम्रो हुन्छ कि यसले एउटा राम्रो व्यक्तिलाई गुमायो। हिन्दू सम्प्रदायमा मृत्यु हुँदैमा मानिस मर्दैनन् भन्ने विश्वास गरिन्छ र उनीहरूले गरेका राम्रा कामले उनीहरूको नाम अमर हुन्छ भन्ने मानिन्छ। जब कुनै व्यक्तिको देहान्त हुन्छ, मानिसहरू उसको साना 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 सहयोगी बानीहरू याद गर्छन्। कसैको देहान्त भएपछि उनीहरूको प्रभाव अझ बढी गर्ने गर्छ। मानिसहरू उसका सानातिना असल कुराहरू गम्भीरतापूर्वक सम्झन थाल्छ। कुनै पनि व्यक्तिले आफूले पाउने कुराको लागि सम्मानित हुँदैन, व्यक्तिले दिएको कुराको लागि सम्मान गर्ने गरिन्छ। हामी आफ्नो जीवन मूल्यलाई कसरी लिन्छौँ? महात्मा गान्धीका अनुसार 7वटा पापहरू छन्। काम बिनाको सम्पत्ति, चेतना बिनाको आनन्द, चरित्र बिनाको ज्ञान, नैतिकता बिनाको व्यवसाय र मानवीयता बिनाको विज्ञान, त्याग बिनाको धर्म, सिद्धान्त बिनाको राजनीति। यी सबै कुराहरूले मूल्यको अभाव दर्शाउँछ। हामी आफ्ना जीवन मूल्यलाई कसरी लिइरहेका छौँ? मलाई लाग्छ परीक्षण गर्ने दुई आधार मात्र छन्। यी मध्येका दुई मुख्य चाहिँ आमा परीक्षा, मामा टेस्ट। घर वा कार्यालयमा जब तपाईँ एक्लै वा समूहमा कुनै पनि काम गर्नुहुन्छ, आफूलाई प्रश्न गर्नुहोस्, मैले यो काम गरिरहेको मेरो आमाले देखिन् भने गर्वले मलाई स्याबास छोरा भन्छन्, वा मैले गरेको कामबाट लज्जित भएर टाउको निहुराउँछिन्। र तपाईँको मूल्य यस प्रश्नको उत्तरबाट स्पष्ट हुन्छ कि यदि तपाईँले आमा परीक्षामा म असफल हुनुभयो भने अरू जुनसुकै परीक्षामा सफल हुनु भएन भने पनि त्यसको केही महत्त्व हुँदैन। तपाईँलाई आमा परीक्षण सुहाउँदो नभएको अवस्थाका लागि अर्को परीक्षा पनि छ, बुबा परीक्षा। तपाईँ घरमा वा बाहिर एक्लै वा कसैसँग कुनै काम गरिरहनु भएको छ भने आफैसँग प्रश्न गर्नुहोस्, यदि मेरो छोराछोरीले मैले यो काम गरिरहेको देखे भने म आफूले गरिरहेको काम उनीहरूलाई गर्वको साथ देखाउन चाहन्छु वा उनीहरूले नदेखुन् भनेर लुक्छु। यसपटक पनि तपाईँ दुविधा चाँडै हटेर जान्छ र तपाईँले सही उत्तर पाउनुहुनेछ। यदि यी दुई परीक्षाले व्यक्तिको मूल्य स्पष्ट पार्दैन भने केले पार्छ त? हाम्रो जीवन मूल्य कसरी परिवर्तन हुनेछ? कुनै कुराको निरन्तर सम्पर्क भइरह्यो भने असही कुरा पनि असही हुन जान्छ। उक्त कुरामा हामी संलग्न हुन पुग्छौँ। जब हामी असही कुरा स्वीकार गर्ने अवस्थामा पुग्छौँ तब आफै खण्डन गर्न गर्छौँ। समय परिवर्तन भइरहेको छ। युवा पुस्ता नैतिक रूपमा जिम्मेवारी भएकोमा हामी चिन्तित छौँ। उनीहरूको व्यवहारले कस्तो परिणाम ल्याउने हो, उनीहरू माथि औँला ठड्याउने अघि कसलाई दोष दिने त्यसबारे निर्कुल गरौँ। मूल्य र असल गुण वंशानुगत कुरा होइनन्, ती सिक्नुपर्ने कुरा हो। हामीले आउँदो पुस्तालाई प्रभावित गर्ने हो भने हाम्रा प्राथमिकताहरू सही हुनुपर्दछ। हामी जिउनको लागि के गर्छौँ? हामी जिउनलाई के गर्छौँ? हामी सबैको प्रतिफल पैसामा पाउन सकिँदैन। बाबा आमा आफ्ना छोराछोरीलाई निस्वार्थ रूपले हुर्काउने बढाउने गर्छन् र धेरै मानिसहरू पैसा भइकन पनि गरिब छन्। हाम्रो उद्देश्य पैसा कमाउने र धनी हुने दुवै हुनुपर्दछ, तर यस कार्यमा दुःख लाग्दो पक्ष चाहिँ के छ भने पैसा नभइकन धनी हुने मानिसहरूको चाहना हो। संसारको सबैभन्दा सुन्दर कुरा देख्न वा छुन सकिँदैन, त्यसलाई त हृदयले अनुभव गर्नुपर्दछ। हेलेन केलरले के भन्नुभयो भने संसारको सबैभन्दा सुन्दर कुरा देख्न वा छुन सकिँदैन, यसलाई हृदयले अनुभव गर्नुपर्छ। कडा परिश्रमले मानिसलाई पैसाको महत्त्व सिकाउँछ। आमा बाबुले आफ्नो सन्तानलाई यो कुरा सिकाउन आवश्यक छ कि पैसा पाउने तर त्यसको महत्त्व नबुझ्ने। यो पुस्तकप्रति म दुखी छु, उनीहरू सबै कुरा खरिद वा बिक्री गर्न सकिन्छ भन्ने सोचाइ राख्छन्। यो कुरा सही होइन। चरित्र अमूल्य हुन्छ। इनडिसेन्ट प्रपोजल चलचित्रले चरित्र अमूल्य हुन्छ भन्ने कुरालाई स्पष्ट पारेको छ। एक रातको व्यभिचारले लाखौंको आम्दानी हुन सक्छ। मानिसहरू रातारात धनी हुने बारे सोच्छन्, तर त्यसले पनि काम गर्दैन, किनभने चरित्र अमूल्य हुन्छ। जब कुनै चरित्रमा बिक्री मूल्य लगाइन्छ, त्यसले आफ्नो महत्त्व गुमाउँछ। गुमाएको कुरालाई सायद कुनै कुराले परिपूर्ति दिन सक्छ। पैसा हुन सरसामान खरिद गर्न सकिने कुरा हुन्, राम्रो हो, तर पैसाले सबै कुरा किन्न सकिन्छ भन्ने कुरा चाहिँ सम्भव हुँदैन। पैसाले के किन्न सकिँदैन? What money cannot buy. कतिपय अवस्थामा पैसाले विचारपूर्वक काम गर्न दिँदैन। मानिसहरू दुवै व्यक्तिको खरिद मूल्य हुन्छन् भन्ने धारणा राख्छन्, तर जसले ती कुरा गर्छन् उनीहरू आफै बिक्रीको लागि उपलब्ध हुन्छन्। चरित्र, निष्ठा र सही मूल्य भएको मानिसहरू पैसामा बिकाउ हुँदैनन्। पैसाले खरिद गर्न सकिने कुराहरू यस प्रकार छन्: रमाइलो तर आनन्द होइन, ओछ्यान तर निन्द्रा होइन, पुस्तक तर ज्ञान होइन, घडी तर समय होइन, सहकर्मी तर मित्र होइन, दमक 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 तर सुन्दरता होइन, चमक दमक तर सुन्दरता होइन, खाना तर भोक होइन, घर तर परिवार होइन, औषधि तर स्वास्थ्य होइन, औँठी तर विवाह होइन। जीवनमा दुई प्रकारको दुखन्त हुन्छ। आफूले चाहेको कुरा नपाउनु, not getting what we want. दुःख पाएकाहरूको लागि एउटा सल्लाह: मैले भगवानसँग शक्ति मागे जुन मैले पाउन सकौँ। मलाई कमजोर बनायो ताकि अरूलाई सहयोग गर्न सकौँ। महान काम गर्ने आशामा मैले स्वस्थ जीवनको कामना गरेँ। मलाई दुर्बल बनायो ताकि म राम्रो काम गर्न सकौँ। मैले खुसी पाउने आशामा धनको कामना गरेँ। मलाई गरिब बनायो ताकि म ज्ञानी बन्न सकौँ। मैले मान पाउने आशामा शक्तिको कामना गरेँ। मलाई असहाय बनायो ताकि भगवानको आवश्यकता बुझ्न सकौँ। मलाई जीवन दियो ताकि म सबै कुरा भोग्न सकौँ। मैले मागेको कुरा पाइनँ तर आशा गरेको सबै थोक पाएँ र सबै मानिसमध्ये मलाई नै बढी कृपा भयो। चाहेको कुरा पाउनु, गेटिङ what you have. राम्रो जीवन मूल्य स्पष्ट भएन भने जीवनमा हामीले चाहिने कुरा ठुलो दुःखान्त हुन जान्छ। मिदास राजाको कथाको सबै कुरा स्पष्ट गर्छ। मिदासको कथा हामी सबैलाई लोभी राजा मिदासको कथा थाहा छ। उसँग सुनको अभाव थिएन, तर पनि उसलाई अझ धेरै सुनको चाहना थियो। ऊ आफ्नो खोपमा बसेको सुन गन्दै दिन काट्यो र एक दिन एक राजा अपरिचित व्यक्ति राजा मिदासको अगाडि टुप्लुक्क आइपुग्यो र उसले मिदासलाई भन्यो, तिमी जे वर माग्छौ म त्यो पुरा गरिदिन्छु, भन के माग्ने इच्छा छ। उक्त कुरा सुनेर मिदास एकदमै खुसी भयो र उसले आफूले जे छोए पनि सुन होस् भन्ने बारे माग्यो र उक्त अपरिचितले मिदासको कुरा सुनेर साँच्चै तिमी जे छोयौ पनि सुन हौ भन्ने नै चाहन्छौ। मिदास अडिग भएर भन्यो, हो, म जे छोए पनि सुन होस् भन्ने चाहन्छु। उक्त अपरिचितले मिदासलाई भोलि बिहान सूर्योदयपछि जे छोए पनि सुन हुने बताइदिए। मिदासलाई यो कुरा सपना जस्तो लाग्यो, साँचो हो वा होइन विश्वास भइरहेको थिएन। भोलिपल्ट उठेपछि उसले पलाङ छोयो र त्यो तत्कालै सुन भयो र त्यसले जे जे छोयो सबै कुरामा सुन परिणत भयो। बगैँचामा उसकी छोरी खेलिरहेकी थिइन् र उसले छोरीलाई आफूमा भएको अद्भुत शक्तिको आश्चर्य देखाउन सोच्यो र बगैँचामा जानु अघि उसले पुस्तक पढ्ने निर्णय गर्यो, तर उसले सानो छुन साथ पुस्तक सुन भयो। ऊ खाना खान गयो, तर जसै तर जसै उसले खानेकुरा छुन्थ्यो त्यो सुन हुन्थ्यो। पानीको गिलास पनि सुन भयो र उसलाई भोक लागेको थियो, तर ऊ सुन खान सक्दैनथ्यो। त्यही बेला उसकी छोरी दौडेर ऊ भए ठाउँमा आइपुगी र उसले छोरीलाई अँगालो हालिदियो र उसले छुन साथ छोरी पनि सुन भए र आफ्नो प्यारी छोरी समेत सुन भएपछि मिदासलाई आफैप्रति घृणा लाग्यो र जसलाई अद्भुत शक्ति दिने अपरिचित व्यक्ति फेरि देखा पर्यो। उसले मिदासले जे छोए पनि सुन हुने अद्भुत शक्तिले कतिपय खुसी छौ भनेर सोधे र मिदासले भने आफू ज्यादै दुःखी भएको कुरा बताए। त्यस अपरिचितले मिदासलाई सोध्यो, तिमीलाई ज्यादै दुःखी भएको कुरा बताए। त्यस अपरिचितले मिदासलाई सोध्यो, तिमीलाई के कुरा आवश्यक पर्यो त? सुन खानेकुरा वा छोरी? मिदासले त्यस व्यक्तिसँग घुँडा टेकेर माफी माग्यो र भाव विह्वल भएर भन्यो, म सुनप्रतिको लगाव छोडिदिन्छु, मलाई मेरी छोरी फिर्ता दिनुहोस् र उनी बिना मेरो सम्पत्तिको केही पनि अर्थ छैन। त्यस अपरिचित व्यक्तिले मिदासलाई तिमी पहिलाभन्दा बुद्धिमान भएछौ भने र मिदासलाई स्वाभाविक अवस्थामा फर्काइदिए। मिदासले आफ्नी छोरी फिर्ता पायो र जीवनभर नबिर्सिने पाठ सिक्यो। यस कथाको नैतिक सन्देश के हो भने विकृत मूल्यले दुखान्ततर्फ लैजान्छ। कहिलेकाहीँ आफूले चाहेको कुरा पाउनु नै ठुलो दुखान्त बन्न जान्छ र फुटबलको खेलमा जगेडा खेललाई खेलाउन सकिन्छ, तर जीवनको खेलमा न जगेडा खेलाडी पाउन सकिन्छ न त खेल दोहोऱ्याउन नै सकिन्छ। हामीलाई अरूले सम्झिरहनु भन्ने चाहनुहुन्छ भने करिब 100 वर्ष अगाडि एक बिहान कुनै मानिस पत्रिका पढिरहेको थियो। आफ्नो नाउँ संवेदना स्तम्भ छापेको देखेर उच्चकित भयो। पत्रिका सम्बद्ध व्यक्तिहरूको गल्तीले उसको नाम छापेको थियो र आफ्नो नाम संवेदना स्तम्भमा देखेर ऊ स्तब्ध भयो। म कहाँ छु, उसले आफैले प्रश्न गर्यो। केही बेरपछि अलि होस सम्हालेपछि उसले अरू व्यक्तिले आफ्नो बारेमा के के भनेको रहेछन् भनेर पढ्यो। पत्रिकामा डायनामाइटका सम्राटको मृत्यु, उनी मृत्युका अधिपति थिए लेखिएको थियो। उनी डायनामाइटका अन्वेषकर्ता थिए, त्यसैले उनीमाथि पत्रिकाले यस्तो लेखेको थियो। उसले आफैलाई सोध्यो, के मानिसहरू मलाई यही रूपमा स्मरण गर्छन्? उसले निर्णय गर्यो, ऊ त्यस रूपमा अमर हुन चाहँदैन। त्यस दिनदेखि ऊ शान्तिको लागि काम गर्न थाल्यो। ती डायनामाइट सम्राट अल्फ्रेड नोबेल हुन् र आज नोबेल पुरस्कारले उनको नामबाट अमर बनाएको छ र अल्फ्रेड नोबेलले आफ्नो मृत्युलाई परिवर्तन गरे जस्तै हामीले पनि आफ्नो आफ्नो धारणामा परिवर्तन गर्नुपर्दछ र अमर हुनुको लागि असल काम गर्नुपर्दछ। र संसारमा तिम्रो then के हो? तपाईँ यो संसारमा के छोडेर जान चाहनुहुन्छ? के मानिसहरू तपाईँको बारेमा असल कुरा गर्छन्? के तपाईँलाई प्रेम र आदरसहित स्मरण गरिन्छ? के तपाईँ नहुँदा अरूले निराश मान्छन्? हो, साना साना कुराले फरक पार्छ। एउटा मानिस समुद्र तटमा बिहानै बिहानै हावा खान हिँडिरहेको थियो र उसले देख्यो पानीको लहरले समुद्रको अनगिन्ती स्टार फिसहरू किनारमा छोडेर जान्थ्यो र तिनीहरू घामको तातोमा छटपटाई मर्ने गर्थे र भर्खरै लहरले छोडेर गएका माछाहरू छटपटाइरहेको देखेर उसले माछाहरू हातमा लिँदै समुद्रतर्फ फ्याँक्न थाल्यो र उसले यस्तो गरिरहेको देखेर अर्को मानिसले उसलाई भन्यो, तिमी के गरिरहेका छौ? समुद्रमा हजारौँ स्टार फिसहरू छन्, तिमीले कतिले सहयोग गर्न सक्छौ? त्यसले के फरक पर्छ? उसले आफूले गरिरहेको कामलाई निरन्तरता दिइरह्यो र भन्यो, जसलाई समुद्रमा फ्याँक्छु त्यसलाई त फरक पर्छ नि। हामीले कस्तो परिवर्तन ल्याउन काम गर्छौँ, सानो वा ठुलो, यसले केही पनि फरक पर्दैन। यदि हामी सबैले साना परिवर्तनको लागि काम गर्ने हो भने ठुलो परिवर्तन सम्भव हुन आवश्यक छ। के तपाईँको जीवन बचाउन योग्य छ? एउटा केटो पानीमा डुब्न लागेको थियो। उसले हार गुहार गर्दै चिच्यायो। त्यही बाटो भएर हिँडिरहेको एउटा व्यक्तिले पानीमा हम्पालेर त्यस बालकको उद्धार गरे र उनी आफ्नो बाटो लाग्न थालेको आँटेका थिए र त्यस बालकले उनलाई धन्यवाद भन्यो। त्यस व्यक्तिले सोध्यो, के का लागि धन्यवाद? बालकले भन्यो, मेरो जीवन बचाइदिनु भएकोमा। त्यस व्यक्तिले बालकको मुहारमा हेर्दै भन्यो, बाबु, तिमी जब ठुलो हुन्छौ तिम्रो जीवन बचाउन लायक छ भन्ने कुरालाई प्रमाणित गर। यो सोच्ने बेला हो। हामी आफ्नो जीवनप्रति सचेत हुनुपर्दछ। आत्मसन्तुष्टि बिनाको सफलता अर्थहीन छ। अर्थ र उद्देश्य भएन भने जीवनको कुनै नै महत्त्व के नै महत्त्व हुन्छ र? हाम्रो जीवनमा केही गर्ने उद्देश्य छैन भने जतिसुकै धन सम्पत्ति शिक्षा दीक्षा हासिल गरे पनि त्यसको केही मतलब छैन। व्यक्तिगत धारणाको विकास, स्वस्थ परिवार, समाज, सम्पत्ति, मूल्य मान्यताको विकासलाई सफलता हात लाग्ने हो।
जीवनमा निर्दिष्ट लक्ष्य हुनुपर्दछ, नत्र कल्पनाहरूको सञ्जालमै समय बित्छ। यदि हामीले जीवनको सफलताको निश्चित व्याख्या गरेर आफ्ना सम्भावनाहरूलाई विकास गर्दै लगेनौँ भने हामी असफलतालाई नजानिदो ढङ्गले आत्मसात गरिरहेका हुन्छौँ। यस्तो कमिटमेन्ट गर्नुहोस्। जीवनमा असल मूल्य मान्यता स्थापना गर्न दह्रो अठोटको आवश्यकता पर्दछ। हाम्रो जीवन मान्यता स्पष्ट भएका निर्णय र अठोट गर्न सहज हुन्छ। उदाहरण, तपाईँ दुश्मनलाई आफ्नो गोप्य कुरा बताएर आफ्नो राष्ट्रप्रति विश्वसनीय हुन सक्नुहुन्न। साथीले तपाईँसँग गरेको गोप्य कुरा अरूलाई सुनाएर तपाईँ ऊप्रति विश्वसनीय भइरहन सक्नुहुन्न। सकेसम्म थोरै काम गरे काम छलेर तपाईँ आफ्नो कार्यालयप्रति विश्वसनीय हुन सक्नुहुन्न। केही कुरामा अठोट गरिन्छ भने त्यसको परिणाम नराम्रो हुँदैन। अर्थात् अठोट गर्ने तर काम नगर्ने हो भने यो बेमानी हुन्छ। कुनै पनि व्यक्तिगत वा व्यावसायिक सम्बन्ध निम्न अवस्थामा रहन्छ कि रहन्न मलाई शङ्का लाग्छ। म प्रयास गर्छु तर अठोट गर्दिनँ। म गर्ने प्रयास गर्छु तर मेरो भर नपर। म भ्याए त्यही आउला तर मेरो ठेगाना छैन। तिम्रो गरुन्जेल म तिमीलाई साथ दिन्छु। तिमी स्वस्थ रहन्जेल म तिमीलाई साथ दिन्छु। कुनै राम्रो काम नपाइन्जेल म तिमीसँग रहन्छु। हो, यदि तल लेखिएका सम्बन्धहरूमा एकले अर्कोलाई सहयोग नगर्ने हो भने जीवन कसरी बाँच्छ, कसरी चल्छ होला? बाबुआमा, छोराछोरी, श्रीमान श्रीमती, शिक्षक विद्यार्थी, ग्राहक विक्रेता, मालिक कर्मचारी, साथी साथी, यी सबै सम्बन्धहरूमा भर पर्न सकिँदैन भन्ने अनिश्चितता हुने हो भने यसले पागलपनतर्फ अग्रसर गराउँछ। एकअर्काप्रतिको अठोटले गर्दा नै हाम्रो निकट सम्बन्ध हुने गर्दछ। हिजो आज कुनै बाचा तोड्नु ठुलो कुरा मानिँदैन, तर अठोट बिनाको सम्बन्ध विकृतपूर्ण हुन्छ र अठोटको अभावमा गाँसिएको सम्बन्ध असुरक्षित हुन्छ र एक अर्काप्रति विश्वास नहुन पनि सक्छ। कसैको महत्व र सम्बन्ध थाहा हुन सकिँदैन। अठोटमा निम्न कुरा संलग्न हुन्छ: भरोसा हुन्छ, भरपर्दोपन हुन्छ, निश्चितता हुन्छ, निरन्तरता हुन्छ, अरूप्रति ख्याल गर्ने भाव हुन्छ, सहानुभूति हुन्छ, कर्तव्य पालन हुन्छ र इमान्दारी पनि हुन्छ, चरित्र पनि हुन्छ, निष्ठा पनि हुन्छ, वफादार पनि हुन्छ। यीमध्ये एउटा कुराको अभाव हुने हो भने प्रतिज्ञा कमजोर हुन्छ। तपाईँ कसैलाई आफ्नो प्रतिज्ञा दिलाउन चाहनुहुन्छ भने तपाईँले जे आइपरे पनि तिमी मेरा भर पर्न सक्छौ वा तिमीलाई आपद परेको बेला म जसरी पनि आउँछु भन्नुपर्दछ। के कुराले भविष्य अनिश्चित हुन्छ? जीवनका परिस्थितिहरूको परिवर्तन, व्यक्तिमा आउने आन्तरिक परिवर्तन, अनिश्चितताका बावजुद पनि दृढ अठोट भएकाहरू तिमी म माथि भर पर्न सक्छौ भन्छन्। अठोट गर्न तयार व्यक्ति त्याग गर्न तयार हुन्छ। किन त? यसको उत्तर सहज छ, किनभने त्यसले दिने प्रतिफल अमूल्य हुन्छ। अठोटको अभिव्यक्ति हुन्छ। म त्याग गर्न तयार छु किनभने अरूलाई हेरविचार गर्न सक्छु। म भरपर्दो व्यक्ति हो, तिमीलाई विश्वास गर्न सक्छु। म तिमीलाई निराशा पार्ने छैन। मलाई गाह्रो साह्रो परे पनि म सहयोग गर्न तत्पर छु। म तिमीलाई जस्तोसुकै अवस्थामा पनि निराशा पार्ने छैन। व्यक्तिले गर्ने अठोट कानुनी सम्झौता जस्तो होइन। यही होइन, सही गरेपछि यो पक्का पक्की हुने होइन। अठोटको मूल तत्त्व चरित्र, निष्ठा र सहानुभूति हो र कुनै विकल्प नपाएर अठोट गरिने होइन। अनेकौं मार्ग हुँदा पनि यसैमा अडिग रहनु अठोटको विशेषता हो। माथि उल्लेखित तत्त्वहरू बिना कसैले पनि गम्भीर र दीर्घकालीन रूपमा कसैलाई अठोट गर्दैन। यसले निम्न कुरा ल्याउँछ: निश्चितता, सुरक्षा, व्यक्तिगत विकास, व्यक्तिगत र सामाजिक रूपमा सबल सम्बन्ध, दीर्घकालीन र व्यक्तिगत र व्यावसायिक सम्बन्ध। चोर डाकाहरू समेत दृढ अठोट गर्ने व्यक्तिको खोजीमा हुन्छन् र अठोटको अव्यवस्थाहरू बीच अवस्था र असुरक्षाहरूका बीच सुरक्षाको प्रत्याभूति गर्छ। अठोटलाई निर्वाह गर्न आवश्यक प्रयास महत्त्वपूर्ण हुन्छ। अरूको लागि त्याग गर्नु नै अठोट हो। आवश्यकता इच्छाभन्दा बढी महत्त्वपूर्ण हुन्छ भन्ने कुरा बुझ्नु पर्दछ। अठोट सम्बन्धलाई दह्रो पार्ने तत्त्व हो। जब त्याग गरिन्छ तब मात्र अठोट पुरा हुन्छ। उदाहरणको लागि मित्रहरूलाई गरिने अठोटको अर्थ के हो? विश्वसनीयता हुन्। ग्राहकहरूलाई गरिने अठोटको अर्थ के हो? राम्रो सेवा हो। वैवाहिक सम्बन्धमा गरिने अठोटको अर्थ के हो? वफादार हुनु हो। शिष्टाचारप्रतिको अठोट अर्थ के हो? शालीन र भद्र हुनु। राष्ट्रियताप्रतिको अठोटको अर्थ के हो? समर्पण हो। कामप्रतिको अठोटको अर्थ के हो? निष्ठा, इमान्दारी हो। समाजप्रतिको अठोटको अर्थ के हो? जिम्मेवारी हुनु हो। अठोट निर्वाह गर्नु परिपक्वताको उदाहरण हो। विकल्प खोज्नु वा समस्याहरूबाट टाढा भाग्नु अठोट निर्वाह होइन। दह्रो अठोट भएका व्यक्तिहरूले राम्रो समाज निर्माण गर्न सक्छन्। सम्बन्धको जड अठोट हो, समीप्य र हितैषीपन होइन। कुनै व्यक्ति नजिक र हितैषी हुन सक्छ, तर उसमा अठोट पुरा गर्ने सामर्थ्य हुन्छ भन्ने छैन। समाजका मूल्यहरूमा निरन्तर परिवर्तन हुन्छ र अहिलेको समाजमा अठोट बिनाको सम्बन्धलाई पनि राम्रै मानिन्छ। धेरै मानिसहरू अठोट र विश्वसनीयतामा झुक्किएको पाइन्छ। उनीहरू कुनै कुरा अठोट गर्न चाहँदैनन्, किनभने उनीहरूमा त्यसलाई पुरा गर्ने विश्वास हुँदैन। तर पनि यस्ता व्यक्तिहरू वर्षौंसम्म एक अर्काका हरेक कुरा प्रयोग गर्छन्। उनीहरू भन्ने गर्छन्, एक अर्काप्रति जवाबदेही हुनुभन्दा अघि हामी एक अर्कालाई चिन्ने प्रयास गरिरहेका छौँ। उनीहरूले एक अर्कालाई केही महिना वा केही वर्षमा बुझ्न सकेनन् भने कहिले पनि सक्ला होइन, कहिले कहिले पनि सक्लान्। मलाई लाग्छ तिनीहरू स्वार्थी परजीवी हुन् जो अरूबाट सके जति लिन खोज्छन्। उनीहरू लिने मात्र गर्छन्। त्यस्ता व्यक्तिहरू वा समाजकै लागि बोझ हुन थाल्छ र प्रेम र आसक्तिले सम्बन्धलाई स्थायी बनाउने होइन, अठोट र सहानुभूतिले सम्बन्ध स्थायी हुने हो। अठोट भन्नाले आफ्नोभन्दा अरूको आवश्यकतालाई महत्त्व दिने हो र कहिलेकाहीँ निस्वार्थ उद्देश्य भएका र राम्रा मानिसहरूले सङ्कटपूर्ण अवस्थामा अठोटको सामना गर्नु पर्दछ। जस्तै एकजना प्रहरी मृत्युशैयामा परेकी आफ्नी श्रीमतीको रेखदेखमा लागेको बेला आपतकालीन अवस्था आइपरेर काममा जानुपर्ने भयो। जसले के गर्छ? आफ्नो श्रीमतीसँग बस्ने के आपतमा परेको 10 जना मानिसहरूको उद्धारमा लाग्ने। एकजना चिकित्सक आफ्नो छोरीको दीक्षान्त समारोहमा जान तयार भएको बेला अस्पतालबाट आपतकालीन बेला बोलावट आयो भने उसले के गर्छ? एकजनाप्रति विश्वसनीयता हुन नसक्नु भनेको अर्को प्रति अठोट पुरा गर्न नसक्नु होइन। दुई बीच एक अर्कालाई छनौट गर्नुपर्दछ। प्राथमिक जिम्मेवारी र कर्तव्यलाई ध्यान दिने गरिन्छ। एउटालाई छोडेर अर्कोलाई प्राथमिकता दिने गरिन्छ र यसमा दोष मान्नु पर्दैन। त्यस चिकित्सकलाई छोरीको दीक्षान्त समारोहमा नै जाने इच्छा हुन्छ, तर उसले के चाहेको छ भने कुराले केही फरक पर्दैन। अठोटमा 22 तत्त्वहरू सम्मिलित छन्। उसको बारे हामीले पहिला नै चर्चित गरिसकेका छौँ। अठोट पुरा गर्ने मान्यताले व्यक्तिको चरित्र प्रदर्शित गर्छ। यसमा आफ्नोभन्दा अरूको आवश्यकताले प्राथमिकता दिने गरिन्छ, तर अरूको सनक र लहटलाई होइन। आवश्यकता प्राथमिकता कुरा हो। इच्छा भनेको असीमित हुन्छ। दुविधाको अवस्थामा प्राथमिकता, जिम्मेवारी तथा कर्तव्यलाई ध्यान दिनुपर्दछ। वैवाहिक सम्बन्धमा दुई व्यक्ति एक अर्काप्रति अठोट गर्ने गर्छन्। दुईमध्ये एउटालाई केही वर्ष क्यान्सर भयो भने के हुन्छ? के अर्काले आफूलाई ठगेको मान्ने? यसलाई अठोट भनिँदैन। यो त स्वार्थीपन हो। अठोटको सबैभन्दा दुःखदायी पक्ष विश्वसनीयतालाई स्वीकार गर्नु हो। यदि कुनै कुरा कुनै कारणले त्यसलाई पुरा गर्दैन भने पनि अठोट कायमै रहन्छ। यदि यो जानेरै गरेको हो भने यसप्रति ध्यान दिनु जरुरी छ। गल्तीले कुनै भुल भएको छ भने त्यसलाई माफ गर्न सकिन्छ। केही सम्बन्धमा माफी दिने गरिन्छ। उदाहरणको लागि एउटा बालकले वफादार हुने हो भने उनीहरूले माफी दिनुपर्छ, तर माफ पाइहाल्छ नि भन्ने सोचेर मानिसहरूले खराब काम पनि गर्ने भन्ने हुँदैन। माफीलाई असीमित स्वतन्त्रताको रूपमा लिन सकिन्छ वा सकिँदैन, पक्कै पनि सकिँदैन। हाम्रो ठुलो अठोट के हो? यदि हामीले गैर कानुनी र हाम्रो मूल्य विपरीत अठोट गर्ने हो भने हाम्रो अवस्था कस्तो हुन्छ? हामीले ती अठोट पुरा गर्ने कि नगर्ने भन्ने पूर्ण विचार गर्नुपर्दछ। आफ्नो मान्यताप्रतिको अठोट वफादारी सिक्नुपर्ने कुरा हो। यसलाई पसलमा सामान किने जस्तो किन्न पाइँदैन। हामीले मूल्य र मान्यताप्रति वफादार हुनुपर्दछ। व्यक्ति वा संस्थाप्रति जब मानिसहरूको बीचमा मूल्य मान्यतामा विभेद आउँछ त्यति बेला उनीहरूसँग रहन सक्दैन। चाहे घरमा होस्, चाहे कार्यालय होस्, चाहे कुनै पनि व्यक्ति वा संस्थाप्रति वफादार हुँदा के भन्ने गर्दछ भने उसले भनेको हुन्छ, म तिम्रो साथ छु किनभने म तिमीलाई विश्वास गर्छु। तिमीले विश्वसनीय मानेको व्यक्ति लागू पर्दछ, अम्मली राष्ट्रघाती रहेछ भन्ने कुरा के गर्ने होइन? के हामीले पहिले नै अठोट गरिसकेका हुँदा ऊप्रतिको वफादारी निर्वाह गरिरहने? पक्कै पनि होइन। हामी गैर कानुनी वा खराब आचरणप्रति वफादार होइनौँ। निर्वाह नगरीको अठोटले निर्माण निम्न कुरा निम्त्याउँछ। परिवारमा विमेल, अपूर्ण जीवन, बालबच्चाको अनिश्चित भविष्य, व्यापार घाटा, बिग्रदो सम्बन्ध, एक्लोपन, तनाव, निराश र ग्लानि। हामीले अठोट गर्नुपर्दछ र त्यसलाई पुरा गर्न पर्दछ। आचार व्यवहार र कुराहरू। खराब समय खराब चरित्र निर्माण गर्ने होइन, अर्थात् खराब चरित्रको दोष खराब समयलाई दिने सकिँदैन। आचार व्यवहार र मूल्य मान्यता सहज समयको लागि मात्र होइन, चुनौतीपूर्ण समयको लागि पनि हो। ती कानुन सल्लाह सरसल्लाह हुन्। परिस्थिति सहज भएको बेला पनि चाहिन्छ र खराब अवस्थाबाट झनै चाहिन्छ।
धेरै छनौटहरू उचित हुँदैन। उदाहरणको लागि कस्तो लुगा किन्ने वा कस्तो टिभी किन्ने भन्ने व्यक्तिगत छनौट हो र आफ्नो आर्थिक अवस्था अनुसार यस बारेमा निर्णय गरिन्छ। यी आचरणपूर्ण निर्णय होइनन्। व्यक्तिगत छनौटहरू व्यक्तिगत हुन्छ र वस्तुगत हुँदैनन्। जे भए पनि यिनमा जिम्मेवारी चाहिँ सम्मिलित हुन्छन्। आचारपूर्ण व्यवहारले सही र गलत बीच छनौट गर्ने गर्दछ। त्यसैले हामीले अनैतिक व्यवहार गर्यौँ भने हाम्रो आत्माले हामीलाई सराप्छ, तर गलत व्यक्तिगत छनौट गर्दा भने त्यस्तो हुँदैन। छनौट व्यक्तिगत हुन्छ किनभने त्यसको जिम्मेवारी व्यक्तिले लिन्छ। उदाहरणको लागि गणितको परीक्षामा परीक्षार्थी पछि उत्तर फरक हुन सक्छ, तर सही हुनको लागि छनौटले काम गर्दैन, उत्तर नै सही हुनुपर्दछ। राम्रो मान्छे हुनु र इमान्दार हुनुमा फरक छ। कुनै पनि व्यक्ति सामाजिक रूपमा असल हुन सक्छ, यद्यपि ऊ झुटो र गठ हुन सक्छ। बोलीचालीले उसलाई असल बनाउला तर इमान्दार बनाउँदैन। असल हुनु सामाजिक रूपमा राम्रो हो, तर असल हुँदैमा राम्रो नै हुन्छ भन्ने छैन। तर दुर्भाग्य के छ भने हाम्रो धेरै छनौटहरू निम्न कुरामा आधारित हुन्छन्। नम्बर 1, सुख सुविधा र आरामको हाम्रो चाहना। नम्बर 2, हाम्रो भावनाले हामी के ठिक भन्दा पनि के गर्दा राम्रो हुन्छ भन्ने कुरालाई महत्त्व दिन्छ। नम्बर 3, सामाजिक चालचलन। अरू सबैले गर्न हुन्छ भने मैले किन हुँदैन भन्ने धारणा राखेर हामी सामाजिक चालचलनलाई आधार मानेर आफ्नो स्वार्थ पुरा गर्छौँ। आचार विचार र त्यस खालका व्यवहारले हामीलाई दुविधामा पार्छन्, तर कसलाई दुविधामा पार्छन् भन्ने कुरा प्रश्न हो। यस्ता व्यवहारले उनीहरूका लागि मात्र दुविधामा पार्छन् जसको जीवन सिद्धान्त स्पष्ट छैन। परिस्थितिजन्य मूल्य मान्यता सधैँ एकैनासको हुँदैन भन्ने विश्वास गर्नेहरूले प्रत्येक परिस्थितिको व्याख्या गरेर परिवर्तित सिद्धान्तलाई सही प्रमाणित गर्ने प्रयास गर्छन्। यसलाई नै परिस्थितिजन्य मूल्य भनिन्छ। यो त सुविधाभोगी नैतिकता हो, मूल्य मान्यता आधारित मूल्य होइन, मान्यता होइन, स्थापित मूल्य मान्यता। नैतिक सिद्धान्तहरूमा अवस्थावान भएर बाँच्दा मनमा सौहार्दता र शान्ति अनुभव हुन्छ। संसारमा मानिसहरू बाँच्ने जुनसुकै फेसन र पद्धति निस्कियोस्, यसले केही पनि फरक पर्दैन। टेड कोपेनले के भनेको छ भने नैतिक सिद्धान्तहरूमा आस्थावान भएर बाँच्दा मनमा सौहार्दता र शान्ति अनुभव हुन्छ। संसारमा मानिसहरू बाँच्ने जुनसुकै फेसन र पद्धति निस्कियोस्, यसले फरक पर्दैन। मापन प्रक्रिया जसलाई स्ट्यान्ड किन अपनाउने गरिन्छ, यसले निश्चित दिशा निर्देशन दिने गर्छ। युरोपको 1 मिटर एसियामा पनि 1 मिटर नै हो। 1 किलो पिठो तपाईँ जहाँ गए पनि 1 किलो नै हुन्छ। कुनै नैतिक सिद्धान्तमा आबद्ध हुन नचाहने मानिसहरू नैतिकताको परिभाषा नै परिवर्तन गरिरहन्छन् र उनीहरूको धारणा हुन्छ कोही पनि सही वा गलत हुँदैन। सोचाइले त्यस्तो बनाउने गर्छ। उनीहरू आफ्नो व्यवहारभन्दा आफ्नो स्पष्टीकरण बढी महत्त्व दिन्छन् र उनीहरूको धारणा हुन्छ मेरो व्यवहार त ठिकै थियो, तर तपाईँको सोचाइले यसलाई गलत साबित गरिदियो। उदाहरणको लागि हिटलरले आफू सही छ भन्ने मान्न सक्थ्यो होला, तर मुख्य प्रश्न के हो भने ऊ ठिक थियो त? गरिबलाई खाद्यान्न किन पैसा दिनु ठिक हो त? हैन, गरिबलाई खाद्यान्न किन्न पैसा दिनु ठिक हो, तर लागु पदार्थ किन्न पैसा दिनु ठिक हो त? होइन। मूल्य मान्यता चालचल्तीले निर्धारण गर्छ, बाँकी चाहिँ अपवादमा पर्छन्। उदाहरणको लागि हत्या गलत हो र यो चलन चल्तीको बुझाइ हो र यसमा मानिसहरूको एकदम एकमत हुन्छ, तर आत्मरक्षाको लागि लड्नु भिड्नु पनि हत्या भयो भने त्यो पनि हत्या नै हो, तर त्यो अपवादमा पर्छ किनभने यसमा त्यो गर्न उद्देश्य थिएन। यो त आत्मरक्षा वा आफ्नो बचाउको लागि गरिएको प्रयास थियो। हाम्रो सोचाइ हाम्रो सल्लाहकारमा भर पर्ने गर्छ। हामीले सम्पर्क सम्बन्ध गाँस्ने ग्राहक विक्रेता साथीहरूसँगै छरछिमेकसँग हामी कति समय बिताउँछौँ र उनीहरूसँग के कस्तो कुराकानी गर्छौँ त्यसकै आधारमा हामी आफ्नो विचारधारणा गर्छौँ। संस्कृतिको विविधतासँगै धारणामा पनि विविधता हुन्छ। धारणाहरूको विविधता भए पनि न्याय, निष्ठा, इमान्दारिता जस्ता कुरा भन्ने ठाउँमा एकरूपता हुन्छ। यी कुराहरूलाई संस्कृतिले कुनै असर गर्दैन। एउटा संस्कृतिमा अन्याय हुने कुरा अर्को संस्कृतिमा पनि अन्याय नै हुन्छ। कुनै पनि समाजमा बहादुरी साहसको सट्टा कमजोरीलाई प्राथमिकता दिने गरेको छैन। आचार सहित संयमता र न्यायमा निम्न कुरा समावेश हुन्छ। सहानुभूति, उदारता, दुखीहरूप्रति सद्भाव, बहुसंख्यक मानिसको हितमा काम भन्ने होइन हितमा काम। धेरै मानिसहरूले केही कुरामा सहमत जनाए भन्दैमा त्यो कुरा सही हुन्छ भन्ने होइन। चुनावमा चोर फटाहरू निर्वाचन भयो भने तिनीहरू असल छन् भन्न पुष्टि हुँदैन। आचार संहिता न्याय सर्वत्र एकनासको हुन्छ। अनुशासन बिनाको स्वतन्त्रताको ध्वंस निम्त्याउने जस्तै आदर्श मूल्य बिनाको समाज बिग्रिदो दिशातर्फ अग्रसर हुन पुग्छ। त्यस्तो समाजमा अपराधीहरूको हली मुहली हुन्छ र न्याय, कानुनी तथा सुरक्षा जस्ता कुराहरू पालना गरिँदैन। व्यक्ति व्यक्तिको आदर्शले सही समाजको निर्माण गर्दछ, जसबाट एउटा सबल समाजको निर्माण हुन्छ। मानिसहरू सापेक्षतामा भर पर्ने हुन्छन्। त्यस्ता व्यक्तिहरू आफ्नै उल्झनमा फसिरहन्छन्। उनीहरूको धारणा हुन्छ सबै कुरा स्वपेक्षित छ, यो कुरा ध्रुव सत्य हो, तर उनीहरू यसलाई व्यक्तिगत स्वार्थको लागि प्रयोग गर्ने गर्छन्। जसरी सामानको लेबल फेर्दैमा वस्तुको गुण फेरिँदैन, त्यसै गरी नाम मात्रै फेर्दैमा तिनको गुण फेरिने होइन। निज मान्यतालाई स्वीकार्य बनाउन तिनलाई अरू नामले सम्बोधन गरिने परम्परा पनि छ। यो सही काम होइन। मिडियाले यस्ता कुराहरू महत्त्वको साथ प्रचार गर्ने गरेको छ। झुट व्यक्तिहरूलाई सूचीपूर्ण व्यक्तिको उपनाम दिने लगायतका कामहरू गरेर व्यक्तिको नैतिकतालाई परिमार्जन नगरी उसको सोचलाई मात्र परिमार्जन गर्नु समाजको लागि घातक हुन्छ। थियोडर रुजवेल्टले के भनेको छ भने व्यक्तिको नैतिकतालाई परिमार्जन नगरी उसको सोचलाई परिवर्तन होइन, उसको सोच मात्र परिमार्जन गर्नु समाजका घातक बन्छ। सन् 1993मा कोलम्बिया विश्वविद्यालयका प्रमुख माइकल सर्बनले आकाश लिँदा एकजना पत्रकारले उनलाई कुनै काम अधुरो छोडेर अवकाश थियोडर रुजवेल्ट सन् 1913मा कोलम्बिया विश्वविद्यालयका प्रमुख माइकल सोबर्नले अवकाश लिँदा एकजना पत्रकारले उनलाई कुनै काम अधुरो छोडेर अवकाश लिँदै हुनुहुन्छ कि भनी सोधे। एउटा काम बाँकी नै छ, सेभरेनरले भने। उनले नैतिकताको अभाव भएको विचार व्यक्त गरे। एउटा औसत स्नातक तहको विद्यार्थीले नैतिकताबारे शिक्षा ग्रहण गर्न पाउँदैन। धेरै अध्यापकहरू यो विषयलाई छुनै मन पराउँदैन। नैतिक शिक्षा आमा बाबाले नै पढाउनु भन्ने धारणा धेरैमा पाइन्छ। यसको परिणाम के हुन्छ भने धेरै युवाहरू जसले नैतिक शिक्षा ग्रहण गर्नुपर्ने हो तिनीहरूलाई यसबारेमा झन्झन थोरै बताइँदैछ। नैतिकता, अनुशासन जस्ता कुरा धार्मिक होइनन्। यी कुरा त व्यक्तिलाई असल बनाउने कुराहरू हुन्। व्यवहारतर्फ उन्मुख गराउने महत्त्वपूर्ण व्यवहार हुन्, जुन सबै धर्म सम्प्रदायका व्यक्ति र समाजलाई उत्तिकै आवश्यक छ। कानुन र नैतिकता, जसलाई हामी इथिक्स एन्ड लिगलिटी भनिन्छ। अरूको पाप गरेको छन् भन्दैमा मानिसले आफूले गरेको सही कामको लागि माफी माग्नु नपरोस्। यदि उसले गल्ती गरेको छ भने अरू मानिसको सही कामल ऊ मुक्त हुन सक्दैन। अरूको पाप गरेको छन् भने भन्दैमा मानिसले आफूले गरेको सही कामको लागि माफी माग्नु नपरोस्। यदि उसले गल्ती गरेको छ भने अरू मानिसको सही कामले ऊ मुक्ति हुन सक्दैन। Henry Fielding. कानुनी र नैतिकता दुई निम्न कुरा हुन् भन्नेमा धेरैजना सहमत छन्। नैतिक रूपमा सही हुने कुरा कानुनी रूपमा सही वा गलत पनि हुन सक्छ। उदाहरणको लागि नम्बर 1, बिमा कम्पनीमा एजेन्टको काम गर्ने कर्मचारीलाई बढीभन्दा बढी कमिसन पाउने ध्यान हुन्छ। ऊ आफ्नो ग्राहकलाई के गर्दा राम्रो हुने भन्दा पनि के गर्दा आफूलाई राम्रो हुने बारे सोध्छ। एकजना कर्मचारी सिकिस्त भएको आफ्नो बच्चालाई अस्पताल पुर्याउन कानुनले तोकेभन्दा बढी गतिमा गाडी दौडिरहेको थियो। यस्तो अवस्थामा उसले कानुन मिचेकोमा कसैले प्रश्न उठ्दैन। बच्चालाई छिटोभन्दा छिटो अस्पताल पुर्याउनु नैतिक जिम्मेवारी हो। यसको लागि ट्राफिक नियम तोड्नु स्वाभाविक हो। कानुनी मान्यताले न्यूनतम स्तर निर्धारण गर्ने गर्दछ, तर नैतिकता र आदर्श कानुनी स्तरभन्दा पनि गहन हुन्छ। नैतिकता र आदर्श न्याय र निस्वार्थमा भर पर्छन्। यी काम मानिसहरूलाई रिसाउनको लागि गरिने होइनन्। यी त मानिसहरू मानिसका आवश्यकता र अधिकारलाई सम्मान गर्ने गरेको कुरा हो। जीवनको उद्देश्य, पर्पोज अफ लाइफ। मानिसको अनेकौं चाहनाहरू हुन्छन्। सफलताको चाहना, जुनसुकै मूल्यमा आफ्नो कर्तव्य निर्वाह गर्ने चाहना, आफ्नो लक्ष्य प्राप्त गर्ने चाहना र जीवनमा गम्भीर अर्थ दिने होइन, कुनै कुराको लागि मरिमेट्न चाहना होइन। यदि तपाईँले सारा संसार विजय गर्नुभयो भने, आफ्नो निष्ठामा पराजित हुनुभयो भने यस्तो के अर्थ भयो? उद्देश्यहीन जीवन बाँच्नु मृत्युवरण गर्न सरह हो। तपाईँको उद्देश्य के हो? के तपाईँको कुनै उद्देश्य छ? उद्देश्यले उत्साह जागृत गराउँछ। आफ्ना निश्चित उद्देश्य निर्धारण गर्नुहोस् र त्यसलाई उत्साहपूर्वक प्राप्त गर्न प्रयासरत रहनुहोस्। प्रत्येक दिन हामीले आफैलाई प्रश्न गर्नुपर्दछ, के म आफ्नो लक्ष्य नजिक पुगिरहेको छु? म यो संसारलाई कति अलिकति भए पनि राम्रो बनाइरहेको छु? यदि यो प्रश्नको जवाब नकारात्मक छन् भने हामीले एक दिन व्यर्थमा बितायौँ। हाम्रो योगदानको आधारमा नै हामीले प्रतिफल पाउने छौँ। जति चाँडै हामीले जीवनको उद्देश्य निर्धारण गर्छौँ, त्यति चाँडै हाम्रो जीवन सुधार्नको लागि मार्गमा लाग्नेछ। जीवनमा उद्देश्य खोज्ने प्रयासले ठुलो चुनौती खडा गर्दछ। यो व्यक्तिको लागि मात्र होइन, परिवार, संस्था र राष्ट्रको लागि पनि उत्तिकै आवश्यक हुन्छ। एकपटक हाम्रो उद्देश्य र आदर्श स्पष्ट भइसकेपछि आत्मरुचि र सामाजिक दायित्वले नैतिक सन्तुलन प्राप्त गर्दछ। जब हामी कुनै उड्डान लिन्छौँ तब हामी होसियार हुन्छौँ। यसो भएपछि हाम्रो दीर्घकालका लागि सही निर्णय लिन सक्छौँ। ज्ञान र परिपक्वताले बृहत समझदारीपूर्वक अग्रसर गराउँछ। सदाको लागि बाँच्ने गर, अध्ययन गर, भोलि नै संसार छोड्ने गरी बाँच्ने गर। महात्मा गान्धीको यो महान कोट के हो त भने, सदाको लागि बाँच्ने गरी अध्ययन गर, सदाको लागि बाँच्ने गरी अध्ययन गर, भोलि नै संसार छोड्ने गरी बाँच्ने गर। हामीलाई सहयोग नगरी आफैलाई सहयोग गर्न सकिन्न। हामीलाई सहयोग नगरी आफैलाई सहयोग गर्न सकिन्न। अरूलाई धनी बन्न सहयोग नगरी आफू धनी बन्न सकिन्न। अरूलाई समृद्ध बन्न सहयोग नगरी आफू समृद्ध बन्न सकिँदैन। जेनेट कोल, स्पेलम्यान कलेज हो। जेनेट कोलको महान भनाइ के हो भने, हामीलाई सहयोग नगरी आफैलाई सहयोग गर्न सकिन्न। अरूलाई धनी बनाउन सहयोग नगरी आफू सहयोग धनी भयो हुँदैन। अरूलाई समृद्ध बन्न सहयोग नगरी आफू समृद्धि बन्न सकिँदैन। जेनेट कोलले भनेका छन्, मलाई यस्तो व्यक्ति देखाइदेऊ जुन मध्यम स्तरबाट सन्तुष्टि प्राप्त गर्छ। म तिमीलाई यस्तो व्यक्ति देखाइदिन्छु जसको भाग्यमा सफलता छ। जीवन रोमाञ्चक खेल होइन, हामी खेल हेर्न बसे जस्तो जीवनका घटनालाई हेरिरहन सक्दैनौँ। जीवनलाई अर्थपूर्ण बनाउन निश्चित उद्देश्य राख्नु पर्दछ र तिनलाई पुरा गर्न गम्भीर भएर लागि पार्नुपर्दछ। उद्देश्यसहित बाँच्नु, जसलाई लिभिङ विथ अ पर्पोज भनिन्छ होइन। हाम्रो सबै कुनै न कुनै हामी सबै कुनै न कुनै उद्देश्यले यस संसारमा आएका छौँ। हामी यो बृहत संसारमा एक अंश हौँ, तर तीमध्ये धेरै कमले मात्र जीवनको उद्देश्य बुझ्छौँ। तर मानिस जीवनका दिन गन्छन्, तर तिनलाई उपलब्धिमूलक बनाउन प्रयासरत हुँदैनन्। डाक्टर अल्बर्ट आइन्स्टाइनले एकपटक सोधियो, हामी यस संसारमा किन छौँ? उसले उत्तर दिए, यदि यो संसार दुर्घटनाले गर्दा बनेको हो भने हामी पनि दुर्घटनाकै कारण जन्मेका हौँ। यदि यो संसार हुनुको केही अर्थ छ भने हामी हुनुको केही पनि अर्थ छ। उनले आफ्नो भनाइ स्पष्ट पार्दै भने, म जति भौतिक शास्त्रको अध्ययनमा डुब्छु उति नै पराभौतिक, जसलाई हामी मेट्रोफिजिक्सतर्फ आकर्षित हुन्छु। म सफल काममा असफल हुनुभन्दा असफल काममा सफल हुन चाहन्छु। वुड्रो विल्सनले के भनेको छ भने, म सफल काममा असफल हुनुभन्दा असफल काममा सफल हुन चाहन्छु। हो, हामी आफ्नो मूल्य आदर्श कहाँबाट सिक्छौँ? मैले हालसालै एउटा शिक्षकको बारेमा थाहा पाएँ। उसले टिनेक न्यू जर्सीमा हाई स्कुलका विद्यार्थीहरूलाई मूल्यका बारेमा पढाउँथे। एउटी केटीले हराएको पर्स त्यसको मालिकलाई फिर्ता गरिदिएन, जसमा $1000 थियो। सबैजना विद्यार्थीले त्यही केटीलाई कस्ती लाठी रहेछ भनेर गिज्याए। धेरै विद्यार्थीहरूको धारणा के थियो भने, कोही मानिस आफ्नो सामानको लापरवाही गर्छन् भन्ने त्यसको सजाय पाउनुपर्छ। जब त्यो शिक्षकलाई विद्यार्थीहरूलाई उनले के भने भनेर सोधियो, उनले भने, मैले केही पनि भनेन। यदि मैले उनीहरूलाई के सही र के गलत हो बताए भने म उनीहरूको सल्लाहकार हुन्छु। म आफ्नो विचार उनीहरूमाथि लाद्न सक्दिनँ। हामीले आफ्ना आमा बुबा गुरुवर्गबाट मूल आदर्श नसिक्ने हो भने कोबाट सिक्ने? यदि उनीहरूले हामीलाई मूल्य र आदर्श सिकाउँदैन भने हामीले टेलिभिजन लगायत अन्य माध्यमबाट आफै सिक्नु पर्दछ। जुन सही हुन्छन् भन्ने ठोकुवा गर्न सकिँदैन। यस्तो भएपछि समाज डामाडोल अवस्थामा पुग्छ। माथि हामीले चर्चा गरेका शिक्षक आफू गलत मूल्य आदर्शहरूबाट गैर जिम्मेवारी मात्र थिएनन्। उनले हाम्रा बालबालिकालाई पढाउने नैतिक अधिकार नै राख्दैनन्। विजयका विरुद्ध विजेता। विजय हुनु र विजेता बन्नुमा के फरक छ? विजय हुनु एउटा घटना वा एउटा परिस्थिति हो। विजेताहरू आफ्नो मूल्य आदर्शले गर्दा विजय भइरहन्छ। जीवन प्रेरणादायक विजेता। ओके, ओलम्पिक प्रतियोगितामा सहभागी हुन खेलाडीहरूको ठुलो गौरवको कुरा हो। लरेन्स लेमिक्स डुङ्गा प्रतियोगितामा सहभागी भएका थिए। उनले डुङ्गा प्रतियोगिता त्यागे। सारा संसारले खेल हेरिरहेको थियो। उनको विजय हुने चाहनाभन्दा आपतमा परेको प्रतियोगितालाई उद्धार गर्ने चाहना गरे। उनलाई कैयौँ रोजगारी राजा रानीले सम्मान गरे, किनभने उनले ओलम्पिकको स्पिरिटलाई जीवित राखे। रुवेन गोन्जालले ऱ्याकेटबल प्रतियोगिताको फाइनलमा उपाधिको लागि भिडिरहेको थिए। म्याच पोइन्टमा गोन्जालेजले राम्रो प्रहार गरे। रेफ्री र लाइन्सम्यान दुवैले प्रहार सही भएको निर्णय गरे र उनलाई विजय घोषणा गरे। तर गोन्जालेज केही बेर अकमकाए र आफ्नो प्रतिद्वन्द्वीसँग हात मिलाउँदै भने, मेरो प्रहार गलत थियो। उनले सर्भिस गर्ने मौका गुमाए र अन्ततः उपाधि पनि गुमाए। सबजना स्तब्ध भए। रेफ्री र लाइन्सम्यानले विजय घोषणा गरेको खेलाडीले उपाधि गुमाउलान् भन्ने कसैले पनि सोचेको थिएन। किन आफूलाई उपाधि पाउने मौकाबाट विमुख गरेको भनेर उनलाई सोधियो। उनले भने, मेरो निष्ठा कायम राख्न त्यसो गर्नुको विकल्प थिएन। उनले उपाधि त गुमाए तर पनि विजय पाए। सफलताको सूत्र। मैले सफलताको सूत्र शीर्षकमा 3 दिनको सेमिनार आयोजना गर्ने गरेका छौँ। आफ्नो यस्तो सेमिनार सङ्गठनभित्र सार्वजनिक सेमिनार दुवै रूपमा हुने गरेको छ। यो सेमिनार आधार हो। विजेताहरू बेग्लै काम गर्दैनन्, बरु हरेक काम बेग्लै ढङ्गले गर्छन्। यो धारणा विजय हुन् सबै कुरो हो भन्ने सोचको विरुद्धमा आएको हो। यो धारणाले मानिसलाई हिंसक बनाउँछ। यसले किलर इन्स्टिक्ट अर्थात् हिंसक प्रवृत्तिको गलत अर्थ दिन्छ। तपाईँले सडकमा हिँडिरहेको मानिसलाई किलर इन्स्टिक्ट भनेको के हो भनेर सोध्नुभयो भने उनीहरूले भन्नेछन् कि जाल जेल र तिक्टम गरेर विजय हुनु नै किलर इन्स्टिङ्क्ट भनिन्छ। त्यो त किलर इन्स्टिक्ट होइन, बेमानी हो। एउटा राम्रो व्यक्ति हुनको लागि किलर इन्स्टिङ्क्ट भन्नाले तपाईँ 100% होइन 200% प्रयास र मेहनत गर्नुपर्दछ। विजय हुन प्रतिद्वन्द्वीको गल्तीको फाइदा उठाउनु पर्दछ। गल्तीको फाइदा नउठाउँदा मूर्खता हो, तर विजय हुनको लागि नै जाल जेल गर्नु बेफाइदा हो। किलर इन्स्टिक्ट होइन, बेमानी गरेर विजय हुँदा आपतकालीन सफलता पाउन सकिन्छ, तर यसले आश्चर्य नै होइन, निश्चय नै आत्मसन्तुष्टि पाउन सकिँदैन। विजेताले आफ्नो पहिचान छोड्छन्। महान मानिसले आफ्नो पहिचान छोड्ने कुरा गर्छन्। विजेताहरूले बुझेका हुन्छन् कि एक्लो व्यक्तिले केही पनि गर्न सकिँदैन। विजय हुनेले पदक पाउँछ, तर उसले बुझेको हुन्छ आफ्नो प्रशिक्षक, बाबुआमा, हितैषी बिना उक्त सफलता सम्भव थिएन। हामीलाई सहयोग गर्नेहरूलाई हामी पूर्ण रूपमा प्रतिफल दिन सक्दैनौँ। एउटै मात्र उपाय उनीहरूलाई सहयोग गर्नु हो। यस कविताले सबै कुरा स्पष्ट पार्दछ। त्यो सेतु निर्माता। सुनसान सडकमा एक वृद्ध आइरहेको थियो। साँझ हुँदा नहुँदै चिसोले काम्दै थियो र आफ्नो लामो गहिरो र चौडो खोल्सोमा पानी तीव्र वेगमा थियो। एउटा लामो गहिरो र चौडो खोल्सोमा पानी तीव्र वेगमा थियो। धमिलो साँझमा बुद्धिले खोल्सो पार गर्यो र पानीको तीव्र वेगलाई उसले डर लागेन। आफू सुरक्षित पारी तरेपछि उसले फर्केर हेऱ्यो र जुट्यो साँगो बनाउन। ए वृद्ध, एउटा यात्रीले भन्यो, यसलाई बनाउन तिमी बेकारमा मेहनत गरिरहेका छौ। तिम्रो यात्रा त सब सिद्धिसकेका छौ, के का लागि मेहनत गरिरहेका छौ? फेरि फर्केर नआउने बाटोको लागि यत्रो मेहनत किन? आखिर तिमीले त बाटो काटिसकेका छौ, यत्रो मेहनत किन गरिरहेका छौ? वृद्धले शिर उठाएर भने, प्रिय साथी, जुन बाटोबाट म आएँ तिनै बाटोबाट नाप्दै एउटा युवा आउँदैछ। यो खोल्सो मेरो लागि कठिन थियो, त्यो युवकको लागि त झनै खतरनाक हुन सक्छ। उसलाई पनि त यही धमिलो साथमा खोल्सो तर्नु छ। मेरो नयाँ साथी, म यो बाटो तिर्ने युवकको लागि बनाइरहेको छु। बिल एलेन ड्रुमगुल। सुकरातले प्लेटोलाई शिक्षा दिए, प्लेटोले अरस्तुलाई शिक्षा दिए र अरस्तुले सिकन्दरलाई ज्ञान हस्तान्तरण गर्दै जाने कुरा हो, नत्र त्यो त्यसै नाश हुन्छ। हाम्रो अहम जिम्मेवारी आउँदो पुस्तालाई हस्तान्तरण गर्दै जानु हो, जसप्रति उनीहरूले गर्व गर्नु सिकुन्। सुकरातले प्लेटोलाई शिक्षा दिए, प्लेटोले अरस्तुलाई र अरस्तुले सिकन्दरलाई ज्ञान हस्तान्तरण गरे। ज्ञान भनेको हस्तान्तरण गर्ने कुरा हो, नत्र यो त्यत्तिकै नाश हुन्छ। प्लेटोले सुकरातलाई, सुकरातलाई अरस्तुले, होइन, प्लेटोले सुकरातलाई र अरस्तुलाई र प्लेटोले सुकरातले प्लेटोलाई, सुकरातले प्लेटोलाई, प्लेटोलाई अरस्तु, प्लेटोले अरस्तुलाई र अरस्तुले सिकन्दरलाई ज्ञान हस्तान्तरण गर्दै गए। परिवर्तन मूल्य आजको सिद्धान्त। परिवर्तन अस्वाभाविक छ। हामीले चाहे पनि वा नचाहे पनि परिवर्तन त हुन्छ नै। हामी मै हौ भन्ने पुस्तकबाट वाक्क दिक्क भइसकेका छौँ, जसले बलियो सामाजिक एकतालाई धक्क पुर्याएका छन्। यस पुस्तकका मानिसहरू गलत काम गरिँदा समातिए भने पश्चाताप मान्छन्, तर गलत काम गरिरहेकोमा दुःख मान्दैनन्। सन् 1998मा होइन, सन् 1958मा विद्यालय परीक्षण गरिँदा प्रश्न सोधियो, तपाईँका विद्यार्थीहरूको मुख्य समस्या के हो? उत्तर थियो, गृह कार्य नगर्ने, सम्पत्तिको रक्षा नगर्ने, किताब जतन नगर्ने, बत्ती ननिभाइकन झ्याल ढोका नलगाइकन हिँडिदिने, कक्षामा थुक्क फोका निकाल्ने र हलमा दौड दौड गर्ने। त्यही प्रश्न 30 वर्षपछि सन् 1988मा सोधियो। यस पटकको उत्तर पहिलोको भन्दा पूर्णतः फरक थियो। अहिलेका हाई स्कुलका विद्यार्थीहरूको समस्या निम्न छन्: गर्भपतन छन्, एड्स छन्, व्यभिचार छन्, लागु औषधि छन् र हिंसात्मक व्यवहार, विद्यालयमा चक्कु छुरा बन्दुकले हत्या होइन गर्ने प्रचलन। पुराना सिद्धान्तहरू उपयोगीहीन हुँदैनन्। कुनै पनि राष्ट्र समान मूल्य र मान्यताले विधि बाँधेका हुन्छन्। त्यसैले समाजलाई द्वन्द्व र हिंसाको वातावरणबाट मुक्त गराउँछ, जसले राष्ट्रलाई निष्ठा होइन नैतिकता र सहनशील बनाएका हुन्छ। जिम्मेवारी, निष्ठा, प्रतिज्ञा, इमान्दारी, राष्ट्रियता, कुराकानी कुराहरूलाई धेरैले पुरानो मान्ने गरेका छन्। यी पुराना मान्यताहरू त हुन् तिन, तर यी उपयोगिताहीन भन्ने कदापि होइनन्। यी मान्यताहरू समयको परीक्षामा खरो उत्रिने अझ पर्यन्त सान्दर्भिक छन् र चिरकालसम्म सान्दर्भिक रहनेछन्। यी मान्यताहरू काठमाडौँ, नयाँ दिल्ली, न्युयोर्क, न्युजिल्यान्डमा समान छन्। यी सर्वव्यापी छन्। इतिहासमा कहिले पनि यी मान्यताहरूलाई कुनै पनि संस्कृति र समुदायले व्यवस्था गरेको छैनन्। हिजो आज नैतिकता साह्रै न्यून बिन्दुमा पुगेको छ। अन्याय र अत्याचारले जुनसुकै समाजलाई निराशातर्फ अग्रसर गराउँछ। नैतिक रूपमा जिम्मेवारी व्यक्तिहरूले जालझेल र मौकाको फाइदा लिन खोज्ने फटाहरूलाई रोक्नु पर्दछ। हामी परिवर्तनको प्रक्रियाले झन् उल्झाउनमा परेको छौँ। नैतिक मान्यता हराएको जुनसुकै समाज विनाशतर्फ अग्रसर हुन्छ। हामीले इतिहासमा लेखेका छौँ, सबै असफलता नैतिक असफलताबाट सुरु भएका छन्। आधा शताब्दीभन्दा अघि अमेरिकी व्यापार मन्दीले पूर्णतः धरायसी ध्वस्त भयो। उत्पादन 7% घट्यो। 1/4 कामदारहरू बेरोजगार भए। धेरै विद्यालय बन्द भए। न्युयोर्कका कैयौँ विद्यालयका बालबालिका कुपोषणले ग्रस्त भए र 3 करोड 40 लाख नैतिक नागरिक कुनै आम्दानी नै नहुने अवस्थामा पुगे। यस्तो सङ्कटपूर्ण अवस्थामा राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टले देशवासीलाई रेडियो मार्फत सम्बोधन गर्दै भने, भगवानका कृपा छ, हाम्रा कठिनहरू संसारिक वस्तुको चाहनाले मात्र भएको हुन्। राम्रोपन भनेको के हो? What is the goodness? यदि हामीले कुनै सर्वेक्षण गर्यौँ र मानिसहरूलाई तपाईँ असल हुनुहुन्छ भनेर प्रश्न गर्यो भने सबैले सकारात्मक उत्तर दिन्छन्। तपाईँ कसरी असल हुनुहुन्छ भनेर सोध्ने हो भने उनीहरू भन्नेछन्, म जालझेल गर्दिनँ त्यसैले, म झुटो कुरा गर्दिनँ त्यसैले, म चोरी गर्दिनँ त्यसैले हो। यदि यो कुराहरूमा ध्यान दिनुभयो भने तिनमा खासै गहिराई पाउनुहुन्न। जसले म जालजेल गर्दिनँ भन्छ त्यो व्यक्तिबारे सोच्नुहोस् त, त्यसले के स्पष्ट पार्छ भने जसले जालजेल चाहिँ नगर्ने रहेछ अनि जसले म झुटो बोल्न कुरा बोल्दिनँ भनेको छ उसले झुटो कुरा चाहिँ बोल्ने रहेछ भन्ने बुझिन्छ। तर ती व्यक्तिहरूले मात्रै मानिसहरूलाई राम्रो बनाउने होइन। असल व्यक्तिमा न्यायपूर्ण भावना, सहृदय स्वभाव, सहज निष्ठता, सहानुभूति, करुणा जस्ता गुणहरू हुनुपर्दछ। यी गुण भएका व्यक्तिहरू कसरी असल व्यक्ति हुन सक्छन्? किनभने ती व्यक्तिहरू भर पर्न लायक, सहयोग गर्न लायक, आफू र सहयोग र अरू पनि हुन्छन्। वरपरको वातावरण राम्रो बनाउन प्रयासरत हुन्छन्। असल कुराको निर्धारण गर्ने असाधारण नैतिक रूपमा सही हुनु पर्दछ। तपाईँको नैतिक स्तर कति माथि छ? नम्बर 1, तपाईँलाई थाहा छ कि घरबाट एयरपोर्टसम्म पुग्न ट्याक्सी भाडा $64 खर्च हुन्छ। तपाईँले पहिले पनि धेरै पटक ट्याक्सीमा यात्रा गरिसक्नु भएको छ र तपाईँलाई थाहा छ त्यो सही भाडा छ, तर यसपटक ट्याक्सी ड्राइभरले तपाईँलाई $32 मात्र माग्यो। तपाईँ यस्तो अवस्थामा के गर्नुहुन्छ? तपाईँ रेस्टुरेन्टमा खाना खान जाँदा 4 प्रकारका परिकारहरू लागि अर्डर गर्नुभयो। वेटरले तपाईँलाई भने बमोजिम नै खाना ल्याइदियो, तर तिनलाई परिकारको मात्र बिल ल्यायो भने तपाईँ के गर्नु सक्नुहुन्छ? तपाईँ रेस्टुरेन्टमा खाना खान जाँदा 4 प्रकारका परिकारको लागि अर्डर गर्नुभयो। वेटरले तपाईँले भने बमोजिम नै खाना ल्याइदियो, तर 3वटा परिकारको मात्र बिल ल्यायो भने तपाईँ के गर्नुहुन्छ? तपाईँको साथीहरू गम्भीर रोगको लक्षण देखा पर्यो, तपाईँ एउटा बिमा एजेन्ट हुनुहुन्छ र ऊ 1 लाख बिमा गराउन चाहन्छ भने तपाईँ उसलाई बिमा गराउन प्रयास गर्नुहुन्छ। प्रत्येक आचार व्यवहारलाई कानुन बनाउन सम्भव हुँदैन। त्यस्ता परिस्थितिमा पनि तपाईँ आफ्नो सन्तानलाई कस्तो सरसल्लाह दिनुहुन्छ? कि तपाईँ अरूलाई जस्तो सल्लाह दिनुहुन्छ त्यस्तै सल्लाह होइन व्यवहार गर्नुहुन्छ? हामी नैतिक शिक्षा जन्मजात रूपमै सिकेका हुन्छौँ र आफ्नो जीवनभरि त्यसलाई निरन्तरता दिन्छौँ। हामीले आफ्नो खराब आचार व्यवहारलाई परिवर्तन गर्न सक्छौँ, पक्कै पनि सक्छौँ। त्यसको लागि हामीले तालिम प्रशिक्षण लिनुपर्दछ। र आचार व्यवहारलाई केले प्रभाव पर्छ त? लोभ, डर र दबावले हामीलाई असर पर्दछ। खराब काम गर्ने कुनै पनि किसिमको दबाव दिनु उचित होइन। कसैले पनि सही रूपमा व्यवहार गर्नु भनेको उसलाई अरूसित र अरूलाई सरसम्मान रूपमा व्यवहार गर्नु हो। व्यापारमा आचार व्यवहार, जसलाई हामी इथिक्स एन्ड बिजनेस, कुनै पनि व्यक्तिको व्यवहारमा आचार र यसको अभाव प्रष्ट देख्न सकिन्छ। लोभी डाक्टरहरू आफ्नो बिरामीलाई अनावश्यक परीक्षण र शल्यक्रियाको सिफारिस गर्छन्। वकिलहरू भन्ने सत्यलाई नै तोडफोड गर्छन् र बाबुआमा छोराछोरी झुटो बोल्छन्। लेखापाल र सचिवहरू गलत प्रतिवेदन तयार गर्छन् र आफू नजिकका मानिसहरूलाई ठग्नु भनेको आफैले ठग्नु हो। हामी ठगिनको लागि प्रयासरत छौँ। जब हामी अरूलाई ठग्छौँ तब हामीमा अरूले पनि हामीलाई ठग्ने हुन् कि भन्ने शङ्का गर्छ। यसले हामीमा शङ्कालु र निराशापूर्ण स्वभाव बनाइदिन्छन्। समृद्धिले जिम्मेवारी ल्याउँछ। नैतिकता र सामाजिक सद्भावलाई वास्ता नगरेर हामी उद्योग धन्दा र पूर्वाधारहरू निर्माण गर्न सक्दैनौँ। आचार व्यवहारलाई पालना गर्नु कानुनले पालना गर्नु जस्तो होइन। केही मानिसहरू कहिले पनि सही आचार व्यवहार पुर्याउँदैनन् र कोही मान्छे कहिले पनि इमान्दार हुँदैनन्। उनीहरूलाई आफूले चाहिरहेको व्यवहार नै सहज लाग्छ। तपाईँ आफ्ना ग्राहकलाई खुसी पार्ने सक्नु भएन भने उसलाई मुख देखाउन सक्नुहुन्छ? के तपाईँ आफ्ना बालबच्चालाई गाली गरेर खुसी हुन सक्नुहुन्छ? यदि ती काम गरेर तपाईँ खुसी पार्न सक्नुहुन्न भने, तपाईँको व्यवहार सही भएन भने इमान्दार वर्गको भावनाले तपाईँलाई आफ्नो मार्गमा लागिरहन प्रेरित दिन्छ। समग्रमा भन्नुपर्दा मानिसहरू किन उत्कृष्ट हुन सक्दैन? किनभने दूरदर्शिताको अभाव हुन्छ। सीमित दृष्टिकोणले उनीहरूलाई अघि बढ्न सक्दैन। के असम्भव छ त भन्ने कुरामा हामीले असीमित सम्भावनाहरूलाई खोज्नु पर्दछ। हामी निश्चित लक्ष्य प्राप्तिको लागि हेर्नु पर्दछ। के तपाईँको सपना छन् कि के के हुन्? के तपाईँ प्रत्येक दिन आफ्नो लक्ष्य नजिक पुगिरहनु भएको छ? असफलताहरू नसुन्नेहरू यस्ता कुरामा चासो नराख्नुहोस्। तिनको कसरी सफल हुन सकिन्छ भन्ने कुरामा गलत जवाब दिन्छन्। बरु तपाईँले सफल व्यक्तिहरूबाट सल्लाह माग्नु पर्दछ। तपाईँसँग एकअर्काको दूरदर्शिता छ भने फुल लगाउनुहोस्। तपाईँसँग 10 वर्षको दूरदर्शिता छ भने रुख लगाउनुहोस् र यदि तपाईँसँग असीमित दूरदर्शिता छ भने पढाइमा लगानी गर्नुहोस्। तपाईँसँग 1 वर्षको दूरदर्शिता छ भने फुल लगाउनुहोस्, होइन?
अनि तपाईसँग 10 वर्षको दूरदर्शिता छ भने रुख लगाउनुहोस् र यदि तपाईसँग असीमित दूरदर्शिता छ भने मानिसलाई शिक्षित बनाउनुहोस्। हो, स्मरण राख्नुहोस्, जित्ने मानिसहरू कुनै बेग्लै काम गर्दैनन्, उनीहरू हरेक काम बेग्लै ढङ्गले गर्दछन्। नमस्कार मित्रहरू, आजको यो भिडियो, यो बुकको अन्तिम सेसन, अन्तिम च्याप्टर यति नै। फेरि पनि भोलिको श्रृङ्खलामा अर्को नयाँ सेल्फ हेल्पको बुकहरू, तपाईहरूको जीवन बदलिदिने विश्वविख्यात पुस्तकहरूको समरी लिएर आउने बाचाको साथ अहिलेले भने यहाँहरूबाट छुट्टिन्छु। कृपया यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिले भने बिदा हुन्छु। र जाँदा जाँदै के भन्न चाहन्छु भने यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न, सेयर गर्न र जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार।